दर्शकवृन्द नमस्कार। महिनावारी महिलामा हुने एक स्वाभाविक शारीरिक प्रक्रिया हो, तर पनि यसैसँग जोडिएका कैयौँ भ्रम र परम्परागत सांस्कृतिक मान्यताले गर्दा यो विभेदकारी प्रथाका रूपमा कायम रहेको पाइन्छ। अहिलेको आधुनिक समाजमा चेतना स्तरले ठूलो फड्को मारिसक्दा पनि किन महिनावारी धार्मिक र सामाजिक विभेदका कारकको रूपमा रहेको छ त? अनि यस्ता सोच र परम्परालाई कसरी सुधार गर्न सकिन्छ? मूलत आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित हुनेछौँ। दर्शकवृन्द, महिनावारी स्वच्छता व्यवस्थापन सम्बन्धी चेतना, सेवा र सुविधाहरू समुदायमा पुर्याउने उद्देश्यले स्वास्थ्य अधिकार सुधार परियोजना पश्चिम नेपालको बाजुरा जिल्लामा सञ्चालित छ। स्वास्थ्य अधिकार सुधार परियोजना कोइकाको आर्थिक सहयोग र गुड नेबर्स इन्टरनेसनलको प्राविधिक सहयोगमा सञ्चालित परियोजना हो। कार्यक्रमको सुरुमा प्रस्तुत छ यसै परियोजनाका गतिविधि, सिकाइ तथा उपलब्धिहरूका सार संक्षेप सहितको यो रिपोर्ट।
पश्चिम नेपालको बाजुरा जिल्लामा महिनावारीको समयलाई अपवित्र मान्दै छाउगोठमा बस्ने र सामाजिक सांस्कृतिक कार्यक्रमहरूमा समावेश नगर्ने परम्परा अझै कायम छ।
हामी छाउ हुने भयौँ, बाहिर जाने भयौँ। बाहिर गएपछि हामी 5 दिनसम्म हामी गोठो बस्ने भयौँ, गोठो बस्ने भयौँ। गोठो बसिसक्यो भने अनि दही दुध हामीलाई नदिने, हामीलाई रोटी र तरकारी दिने भए, भात दिने भए।
मेरै सासूले मलाई छाउगोठमा जा भनेर सुत्दाखेरि भन्दाखेरि मलाई कति दुःख लाग्यो। म रातभरि रोएको थिएँ। जुन मेरो आमाले माइती घरमा आफैसँग सुतालेर राख्दाखेरि मलाई केही पनि भएको थिएन। जुन बेला म त्यहाँ जाँदाखेरि एक्लै घर, त्यो पनि कुनै झ्याल पनि नहुने, सुनसान। फेरि मलाई त कस्तो न कस्तो लाग्यो। फेरि 7 दिनसम्म अनुहारभित्र बस्नुपर्ने, 7 दिनभित्र पनि कोठामा नइन्ट्री गर्न दिने। त्यस्तो अवस्थामा मैले त टोयलेट पनि जान नदिने, फेरि खोलामा जाऊ भन्ने।
यो अवस्थामा सुधार गर्ने उद्देश्यका साथ बाजुरा जिल्लामा स्वास्थ्य अधिकार सुधार परियोजना कार्यान्वयनमा ल्याइएको छ। कोरिया अन्तर्राष्ट्रिय सहयोग नियोग कोइकाको आर्थिक तथा गुड नेबर्स इन्टरनेसनल नेपालको प्राविधिक सहयोगमा सञ्चालित परियोजनाले महिनावारीका समयमा किशोरीहरूले सामना गर्नुपर्ने कठिनाई कम गर्दै सुधारिएको महिनावारी स्वच्छता व्यवस्थापन मार्फत किशोर किशोरीहरूको स्वास्थ्य र अधिकारहरू सुधार गर्ने प्रयास गरेको छ। सन् 2020मा सुरु भएको परियोजनाले विद्यालय र स्वास्थ्य चौकीहरूमा महिनावारी मैत्री शौचालय, आराम कक्ष र खानेपानीको व्यवस्थापन गर्ने तथा महिनावारी व्यवस्थापनका सामग्रीहरू उपलब्ध गराउने काम गरेको छ। यसैगरी समुदायलाई यसका बारेमा सचेत पार्ने उद्देश्यले किशोरी समूह, महिला समूह, युवा समूह तथा शिक्षकहरूलाई समेत लक्षित गरी विविध कार्यक्रमहरू गरेको छ।
महिनावारी कर्नरहरू स्थापना गरेको छ अनि भेन्डिङ मेसिनहरू उपलब्ध गराएको छ, जहाँ चाहिँ किशोरीहरूलाई चाहिँ महिनावारी हुँदाखेरि महिनावारी व्यवस्थापनको लागि चाहिँ घरमा गएर चाहिँ पढाइ छोडेर चाहिँ घरमा जानु नपरोस्, विद्यालयमा चाहिँ विद्यालयमै त्यो व्यवस्थापन गर्न सकियोस् भनेर चाहिँ त्यो खालको अवस्था भएको छ, जसले गर्दा चाहिँ बालबालिकाको शिक्षामा पहुँच चाहिँ वृद्धि भएको छ।
कुनै विद्यालयमा कस्तो थियो भनेपछि चर्पीको राम्रोसँग व्यवस्था भएको थिएन कि लेडिजहरूको लागि चाहिँ एकदमै अप्ठ्यारो थियो। अहिले चाहिँ अब यो जिएनएस संस्था लागू भइसकेपछि चर्पीको पनि व्यवस्थापन गरिदिएको छ। त्यहाँ सजिलैसँग किशोरीहरूले आफ्ना सेनिटरी प्याडहरू युज गर्न थालेको छन्, सफा छ, सुँघुर छ, इन्फेक्सन हुने पनि डर कम भएको छ।
दर्शकवृन्द, यो थियो स्वास्थ्य अधिकार सुधार परियोजनाको सार संक्षेप समेटिएको रिपोर्ट। यसै सन्दर्भमा परियोजनाको आयोजनामा कैलालीको धनगढीमा मर्यादित महिनावारीको लागि धामी झाँक्री सम्मेलन आयोजना गरिएको छ। प्रस्तुत छ सोही सम्मेलनमा आधारित यो अर्को रिपोर्ट।
यदि हजुरहरूले धामी झाँक्रीहरूलाई संवेदनशील बनाउन र महिनावारी सम्बन्धी मिथक, भेदभाव, निषेध र गलत अभ्यासहरू विरुद्ध महिला, धामी झाँक्री, स्थानीय सरकारी अधिकारी, सञ्चारकर्मी, गैर सरकारी संस्थाका प्रतिनिधि र सरोकारवालाहरूबीच संवादको लागि मञ्च प्रदान गर्नेछ। कमी र चुनौतीहरू पहिचान गर्न, धारणा र अभ्यासहरू पहिचान गर्न र मर्यादित महिनावारी बारेमा ज्ञान बढाउन। अनि अन्तिम उद्देश्य भनेको सरकारवालाहरू बीच समान बुझाइ, एक कार्य योजना र मर्यादित महिनावारीको लागि एक घोषणापत्र जारी गर्न। सो यो तीन प्रमुख उद्देश्यहरू लिएर हामी यहाँ भेला भएका छौँ।
महिनावारीलाई नेपाली समाजले धार्मिक रूपमा अपवित्र मान्ने गरेको र सांस्कृतिक रूपमा बहिष्करण गर्ने गरेको छ। यदि यो कुरालाई धामी झाँक्री तथा सामाजिक सांस्कृतिक अगुवाहरूले सही रूपमा बुझिदिने हो अथवा त्यस अनुरूप समुदायलाई सूचित शिक्षित गरिदिने हो भने महिनावारीसँग सम्बन्धित भ्रमहरू निवारण हुने देखिन्छ। यही सवालमा बाजुरा, डोटी, मुगु र अछामका धामी झाँक्री, स्थानीय सरकार र सरोकारवालाहरूलाई संवेदनशील बनाउने उद्देश्यले कैलाली जिल्लाको धनगढीमा 3 दिने धामी झाँक्री सम्मेलन आयोजना गरिएको हो।
GNI Nepal has been focusing on school-based MHM because adolescents are the future of the society and the country, and they are the biggest potential changer for the community. Development of MHM-friendly environment in school provides better learning opportunities for adolescent girls because they don't need to worry about menstruation during school time, which makes girls troublesome a lot. In this aspect, Health Right Improvement Project in Bajura is a significant project to achieve dignified menstruation through creating awareness and development of MHM-friendly structures in schools and health facilities.
मर्यादित महिनावारी भन्नाले रजस्वलाका समयमा हुन सक्ने कुनै पनि विभेदमुक्त अवस्था हो। यो नागरिकको मानव अधिकार र संवैधानिक अधिकारसँग जोडिएको सवाल पनि हो। यो सम्मेलनले धामी झाँक्रीलाई स्थानीय र जिल्ला स्तरमा सुरक्षित महिनावारी स्वच्छता व्यवस्थापन संवाहक बन्न उत्प्रेरित गर्ने विश्वास गरिएको छ।
धामी झाँक्रीको नाममा धर्मको, भगवानको, राजाको फरक फरक नामले उहाँहरूले भन्नुहुन्छ। जे भने पनि त्यसलाई चाहिँ एउटा शक्तिको रूपमा प्रयोग गर्नुभएको छ। त्यो जुन उहाँहरूको शक्तिलाई सदुपयोग गरेर सकारात्मक वैज्ञानिक हिसाबले चाहिँ सामाजिक रूपान्तरण, विशेष गरिकन महिनावारी विभेदलाई चाहिँ सम्बोधन गर्दै मर्यादित महिनावारीको अभ्यास संस्कार परिवर्तन गर्नका लागि उहाँहरू महत्त्वपूर्ण हुनुभयो।
कार्यक्रममा उपस्थित धामी झाँक्री तथा अन्य सहभागीहरूले आफ्ना समुदायमा प्रचलनमा रहेका महिनावारीका समयमा धार्मिक तथा सांस्कृतिक रूपमा गरिने विभेदको अनुभव आदान प्रदान गरेका थिए।
स्कुलमा पढाउँदाखेरि पनि आफ्नो पर्सनल हाइजिनको केयर गर्नु पर्दो रहेछ देखि अनि केही पनि होइन भन्दा थाहा पाउँदा पाउँदै पनि गोठमा बस्नुपर्ने अवस्था देख्दाखेरि चाहिँ आफूलाई रुन मन लाग्थ्यो के साँच्ची। म एउटा सदरमुकाममा हुर्केको केटीलाई त्यतिसम्म दुःख लाग्यो भने म एकछिन सोचेँ क्या, हाम्रो गाउँतिरको छोरी बहिनीहरू त कति दिन छुट्टै गोठमा बस्नुहुन्छ।
जुन त मिन्स भएकै बेला यसको अरू घरमा काम छैन, यसलाई बाहिर पठाउनुपर्छ, बाहिरको घाँस दाउरा गर्नुपर्छ भन्ने हाम्रो धारणा छ।
हामी बाटोमा हिँड्दै गर्दाखेरि पनि त्यहाँ धार्मिक स्थल आयो भने अलिकति बाटो अलि छेकेर तलबाट हिँड्ने अथवा त्यो बाटो नजाने गर्छौँ।
चर्पी पनि जान दिँदैनथे। जुन पहिला नुहाउन जाँदा भनौँ न, अब चर्पी कसैलाई अब चर्पी जान मन लाग्यो भने चर्पी पनि नजाने, खोलामा जानुपर्ने अवस्था थियो। त्यो हुनाले पनि हामी महिनावारी भएको हो कि भनेर जानकारी पाउँथ्यौँ।
म 8 वर्षको हुँदा मेरो दिदी 7 कक्षामा पढ्नुहुन्थ्यो र हाम्रो विद्यालय नजिकै एउटा मन्दिर थियो र जब मेरो दिदी 7 कक्षामा पढ्दा महिनावारी हुँदा विद्यालय छोड्नु परेको अवस्था थियो। त्यहाँ गयो भने त्यो देवी लाग्छ, देवता लाग्छ भन्थे। त्यसैले महिनावारी भइसकेपछि त्यसपछि मेरो दिदीले विद्यालय नै पढ्न छोड्नु भएको थियो।
यस्ता विभेदपूर्ण प्रचलनहरूले किशोरी र महिलाहरूको व्यक्तिगत, पारिवारिक तथा सामाजिक वृद्धि विकासमा असर पार्दछ। यसले नागरिकको आधारभूत मानवाधिकार उपभोगलाई समेत चुनौती दिइरहेको छ। कार्यक्रमले यस्ता संस्कार र व्यवहार, अधिकार र कानुन विरोधी अभ्यास हुन् भन्ने कुरा बुझाउन सहयोग पुगेको छ।
मानव अधिकार सबै कुराहरूमा मैले त्यो बुँदामा देख्दाखेरि सबै बाल बालिकादेखि सबै महिला पुरुषसम्मको सबै हनन भएको देखेँ।
आमाको बच्चाकै दुधै नखाउनु, खान नपाउँदाखेरिमा एउटा बाजे बजैसम्म त्यता बाजे बजैले आमासम्म नजानिदिँदाखेरि ठुलो हनन, बच्चाको अधिकार ठुलो।
सम्पूर्ण बाँच्न पाउने अधिकार पनि गुमाएको रहेछु, स्वतन्त्रताको हक अधिकार पनि गुमाएको रहेछु, समानताको हक गुमाएको रहेछु, संरक्षणको हक पनि गुमाएको रहेछु, न्याय सम्बन्धी हक पनि गुमाएको रहेछु, अवधारा पीडितको हक पनि गुमाएको रहेछु।
महिनावारीलाई पाप, श्राप, अनिष्ट जस्ता कुराहरूसँग जोड्ने, भ्रमहरूको मलजल गर्ने काम केही धामी झाँक्री तथा पुजारीहरूले आज पनि गरिरहेका छन्। यस्ता भ्रमलाई चिर्न महिनावारी कसरी स्वाभाविक प्राकृतिक प्रक्रिया हो भन्ने तथ्य बुझाउने प्रयास कार्यक्रममा गरिएको छ।
भएको बेला सिधै हामीले खाना पकाउने, खाने अनि भित्र जाने।
यो सुझाव सल्लाह अनुसार हामी गाउँमा पनि यो अझ पनि मिटिङ बसेर हामी महिनावारीलाई सबैलाई हामी सुरक्षा कोठामा राख्ने, यो पोसिलो खाना खिलाउने, अब हामी यो नियम गर्छौँ। त्रिवेणी नगरपालिका 6 मा पनि लागू गर्ने।
महिनावारी भएर छुन पाइन्छ पाइन्न? मैले मेरो महिनावारी सकेको छैन, छुन पाइन्छ पाइन्न?
हजुर, छुन पनि मिल्यो हजुर, नमिल्ने होइन।
मिल्यो? सुन्नु है, महिनावारी भएन छुन पाइन्छ भन्नुभयो।
त्यसो त नेपालमा कतिपय स्वास्थ्य समस्या, प्राकृतिक विपत्ति जस्ता घटनाको समाधानका लागि धामी झाँक्रीको सहयोग लिने चलन निकै पुरानो हो। मानव मस्तिष्कको मनोवैज्ञानिक पक्षहरूको प्रयोग गरी धामी झाँक्रीहरूले बिरामीको उपचार गर्दछन् भन्ने मान्यता छ। कहिलेकाहीँ रोगहरू केवल मानसिक प्रकृतिका हुन्छन् र विभिन्न अभ्यास, उपचार र जडीबुटीले ती निको पनि हुने गर्दछन्। यद्यपि अक्सर तिनीहरूले काम गर्दैनन् र विनाशकारी परिणाम निम्त्याउन सक्दछन्। यो अवस्थाको सुधार गर्न धामी झाँक्री स्वयं र स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण हुने विश्वास पनि गरिएको छ।
भगवान विष्णुले लक्ष्मीसँग विभेद गरेका देख्नु भएको छ? बर्माले गरेका देखिनु भएको छ? कहाँनिर लेखेको छ त्यो कुरा? त हामी रूढिवादी संस्कारमा हुर्केका मानिसले अन्त गर्ने अभियान आयोजक संस्थाले जो थाल्ने गर्नुभएको छ, तपाईँहरूको साथमा प्रदेश सरकार सदा सर्वदा रहनेछ। मन्त्रालयको तर्फबाट पनि भन्दछु, हाम्रै मन्त्रालयमा हामी बस्यौँ, के छ त हामी आइसक्यो सरकारलाई के दिन सक्ने परिवर्तन, नयाँ नौलो कुरा भन्ने छलफल गऱ्यौँ। हामीले 9 जिल्लामा हजुरहरू धामीलाई समान गर्ने कार्यक्रम र यो छापडी प्रथाको अन्त गर्नका लागि यो अभियान संस्थाले जो चलाएको छ त्यो प्रदेश सरकारले हामी चलाउनेवाला छौँ। धामीले कम्तीकममा म छुँदैन, यिनलाई विभेद नगर, यिनलाई सर्पले टोकेर मारिसक्यो, बाघले खाइसक्यो, भूत लागिसक्यो, यी पनि मान्छे हुन् भन्ने सन्देश धामीले जुन दिन्छ त्यसलाई हामी प्रदेश सरकारको तर्फबाट सम्मान पनि गर्छौँ।
कार्यक्रममा महिला र पुरुष धामी झाँक्री, किशोरी, महिला, स्थानीय सरकारी अधिकारी, सञ्चारकर्मी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधिहरू तथा महिनावारी स्वच्छता व्यवस्थापन विज्ञहरूको सहभागिता रहेको थियो। कार्यक्रममा डोटी, अछाम, मुगु र बाजुरा जिल्लाका 70 भन्दा बढी सहभागीहरूले भाग लिएका थिए।
पक्कै पनि दर्शकवृन्द, आपतमा धामी झाँक्रीप्रतिको विश्वास स्थानीय समुदायमा व्याप्त छ। यसले महिला र किशोरीहरूको स्वास्थ्य र अधिकारमा चुनौती खडा गरेको छ। यो अवस्थाको सुधार त गर्न सकिन्छ नै, तर यसका लागि सचेतनाको जरुरी छ। यही तथ्यलाई मध्यनजर गर्दै धामी झाँक्री सम्मेलनका सहभागीहरूलाई समूह कार्य पनि गराइएको थियो। यो अर्को रिपोर्ट हेर्नुहोस्।
मर्यादित महिनावारीका लागि धामी झाँक्री सम्मेलनका सहभागीहरू आफूले पहिलो पटक महिनावारीबारे थाहा पाएको अनुभव, त्यस समयमा गरिएको सामाजिक र पारिवारिक विभेद सम्बन्धी कथा लेखेर प्रस्तुत गर्दैछन्।
कान्छी आमाले मलाई समाएर भन्नुभयो, तेरो आमा आज भित्र आउनुहुन्न र एक्लै सुत्ने हो।
भन्नुभयो र बुवाले भन्नुभयो 3 दिनसम्म भित्र मसँगै सुत्छ, 4 दिनमा आमासँग सुतला भन्नुभएको थियो र म रुन लागेँ।
बालकै हुँदा दिदी थिइन्, डाको लाउँदा मलाई पानी पियास लाग्यो भन्दा म महिनावारी छौँ, पानी दिँदैनौँ, आफै पानी फुङ्लाबाट सारेर खुवाउनु खानुहोस् भनेर भन्नुभयो।
व्यक्तिगत अनुभव साटासाटपछि सहभागीहरूलाई समूहमा विभाजन गरी महिनावारी सम्बन्धी अनुभव तथा सामाजिक व्यवहारका बारेमा समूहगत छलफल र प्रस्तुति गराइएको थियो।
गोठमा बच्चालाई चिसो पानीले नुहाउने गर्दो थिएँ म। अनि बच्चालाई निमोनिया लाग्यो। निमोनिया लाग्दाखेरि अनि मेरा बुढाले भन्यो कि आमा रिसाउँछन्, तँलाई खाना दिनेनन्, तँ लुकेर छाउगोठ नबस, घर बस भन्यो। चाहिँ मेरा बुढा चाहिँ पढे लेखेका छ, म अशिक्षित थिएँ। अनि बुढाले घर बस भन्यो, म घर बस्दै गर्दा अब बाबुहरू पनि अब पछिल्लो बाबुलाई अब निमोनिया पनि लागेन। अनि हामी अब घरमा लुकेर बस्यौँ।
हामीले दिदी बहिनीलाई अब यहाँबाट गइबन्टले सबैलाई सुझाव सल्लाह दिनु पर्यो, छोरी बेटीलाई सुझाव सल्लाह दिनु पर्यो, दाजुभाइलाई अब नआएको नसुनेको हुनेलाई सुझाव सल्लाह दिनु पर्यो। यस्तो रहेछ, यस्तो हुने रहेछ, यो चिजलाई यो कुरालाई यो पाप रहेछ, पराजित रहेछ, हामीले पर सराउनु रहेछ भनी सुझाव सल्लाह दिनु रहेछ।
गाउँपालिकाको सभा हल हुन्छ, एउटा फिल्डमै नै हुन्छ, फिल्डको बिचमा हल छ प्रायः हाम्रो गाउँ सोरु गाउँपालिकामा। त्यसको गेटमा ठुलो एउटा ओखरको रुख पनि छ, त्यसमा पनि साइन बोर्डमा लेखिदिने के सबैको अगाडि देखिने नजर पर्ने। एउटा सबै हामी जनताहरूको गाउँपालिका वडा कार्यालय जानको लागि मेन बाटो हुन्छ, मेन बाटोको साइडमा एउटा ठुलो रुखको साइडमा एउटा साइन बोर्डमै लेखेर पुरा यी नाराहरू लेखेर हामी प्रचारै गर्दा जाँदाखेरि के फरक पर्छ? हामी त्यहाँ पनि लेख्ने। यो सानैदेखि सबै एउटा सार्वजनिक स्थलबाट हामी लेख्दै प्रचार गर्दै सडक नाटक गर्दै जाने हो भने यो कुरा केही धेरै कुराहरू सम्भव छ सुधार हुने।
कार्यक्रममा धर्म र महिनावारीको सम्बन्ध, नेपाल र अन्य देशहरूमा यसप्रतिको सांस्कृतिक मान्यता कस्तो छ भन्ने सवालहरूमा समेत सहभागीहरूलाई प्रष्ट पार्ने प्रयास गरिएको थियो। महिनावारीसँग सम्बन्धित सामाजिक सांस्कृतिक प्रथाहरू महिलाका मात्रै सरकारका सवाल पक्कै होइनन्। यो सिङ्गो समाजले निर्माण गरेको विश्वास र परम्परा हो। यसर्थ यसलाई सुधार गर्नमा पनि सिङ्गो समुदायको एकीकृत पहलको जरुरत छ र यो पहलका लागि छलफल गर्ने एउटा साझा मञ्च प्रदान गर्ने काम यो सम्मेलनले गरेको छ।
हामीले गर्नु त केही नै, तर छुइपडी भन्दैछौँ अगाडि। अब छुइपडी नबुन्ने भयौँ, भाइरसरी नबुन्ने भयौँ। मर्यादित महिनावारी हाम्रो जिम्मेवारी भन्ने हामी नारा गर्ने छौँ। प्रभाव कस्तो थियो भनेपछि हामी भाइरस छुइपडिया छौँ, पुड्डे जाऊ भने हामी पनि मै पढ्छौँ। तर म अहिले 41 42 वर्ष भइगएँ, अझ म भाइरस सर्दैछु। तर म धामी छौँ भनेर पनि मेरो के छ, तर आफ्नो त्यो भाइरस सरेको हामीले मान्यता हामीले के यस्तो हामी बेमान्दा छौँ। तर अब हामीले राधा म्याडमले यस्तो सल्लाह दिँदा बित्तिकै हामी अब त भाइरस पनि नसराउँला, किशोरी किशोरीलाई पनि गाउँ गाउँमा, टोल टोलमा, गाउँपालिकामा, नगरपालिकामा पनि पुर्याउँला।
यो चाहिँ शुद्ध रगत हो, किनभने त्यो रगतै नभइदिए त जस्तै म अहिले मेरो ठाउँको लागि म एउटा ठुलो धामी छु, सबैको मान सम्मान पाएको छु मैले। हेर्नुहोस्, जबकि त्यो रगतै नभइदियो भने म त हुने रहन्छु भन्ने मैले बुझेँ। हेर्नुहोस्, मेरो परिवार, मेरो छोरी, मेरो बुहारीलाई मैले पहिला मेरो घरभित्र पसाउन सक्यो भने, किनभने सबभन्दा ठुलो त मेरो गाउँको लागि म छु। हेर्नुहोस्, मैले मानेको कुरा सबैले मान्छ भने म पहिला मेरो घरमा त्यो समस्याको समाधान गर्छु भने, किनभने अरूको दिमागमा के जान्छ भने सबभन्दा ठुलो त्यसको घरमा एउटा, किनभने मेरो घरमा जगेरा पनि छ, मन्दिर पनि छ भने त्यो मन्दिरभित्र बस्ने मान्छेले त आफ्नो छोरी बुहारीलाई चाहिँ भित्र पसाल्यो भने हामी त मान्ने त हौँ, हाम्रो के बिग्रन्छ र आखिरी भनेर सबैले मलाई साथ दिन्छन् भन्ने कुरा मलाई पूर्ण आशा छ। हेर्नुहोस्।
हामीले यसमा 7वटा आन्दोलन गर्नुपर्छ। 7वटा आन्दोलनमा साधना, स्वास्थ्य, शिक्षा, स्वावलम्बन, पर्यावरण र नारी जागरणमा यो मर्यादित महिनावारी आउँछ। यो नारी जागरणमा र कुरीति उन्मूलन, यो छुवाछुत जस्तो दुईटै छुवाछुत, मानव मानवमा पनि छुवाछुत र नारी पुरुषमा पनि जो छुवाछुतको व्यवस्था छ, यसलाई कुरीतिको रूपमा हामीले लिनुपर्छ।
आफ्नो समुदाय, विद्यालय, पालिका जुनसुकै समुदायमा गएर पनि मर्यादित महिनावारीको विषयमा व्यापक छलफल गर्नेछु र म प्रचार प्रसार चिया चौतारा टोल बस्तीमा म प्रयास गर्नेछु।
घरको दिदी बहिनी भाउजू जति पनि चाहिँ महिलाहरू हुनुहुन्छ उहाँलाई यो चाहिँ भन्नु पर्यो, छाउछुतीको कुराहरूको लागि चिन्ता नगरेर देवी देवताको ठाउँमा मजासँग छाती खोलेर जाने, धुपबत्ती गर्ने, साथसाथै बस्ने, आउने देवी देवता जो सोध्न आउन लागेका छन् उनीहरूलाई पनि तुम चिन्ता जन गर, हामी छँदैछु, तिम्रो लागि रक्षा गर्नेछु भनेर व्यवस्थापन गर्ने। धन्यवाद चाहिँ।
मर्यादित महिनावारी सबैको जिम्मेवारी, हामी सबैको जिम्मेवारी भन्ने नारा छ। त्यसमा म विभिन्न ठाउँमा गएर विभिन्न सार्वजनिक ठाउँमा पम्पलेटहरू टाँस्नेछौँ, भनौँ न यो महिनावारी अन्त्य गर्नेछौँ भन्ने किसिमका जुन पत्रकारहरू मार्फत पनि यो सूचना जारी गर्नेछौँ। म मेरो दिपायल सिलगढी नगरपालिकाको भित्तामा पनि म यो मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी भन्ने विभिन्न किसिमका हामीहरूले सिकेका भनौँ न कुराहरू छन्, तिनीहरूलाई पम्पलेट मार्फत वा एउटा उसमा टाँसेर म भित्ताहरूमा टाँस गर्नेछौँ।
मर्यादित महिनावारीका लागि धामी झाँक्री सम्मेलन नेपालमा पहिलो पटक र सम्भवतः संसारमै सफलताका साथ पहिलो पटक आयोजना गरिएको हो। कार्यक्रमको अन्त्यमा सरोकारवालाहरूबीच समान धारणा र कार्ययोजना सहितको मर्यादित महिनावारीका लागि धामी झाँक्री सम्मेलन 2079 घोषणापत्र पनि जारी गरिएको छ।
महिनावारीको रगत पवित्र हो, यो नै सृष्टिको आधार हो, यसलाई मर्यादित बनाउनु पर्छ। मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी हो भन्ने कुराको बोध भएको छ। तसर्थ धामी झाँक्रीले महिनावारी अवस्थामा रहेका किशोरी र महिलाहरूलाई छुवाछुत नगरी उचित सम्मान प्रकट गर्दै महिनावारीलाई मर्यादित बनाउन विशेष पहल गर्नेतर्फ कटिबद्ध छौँ।
उक्त घोषणापत्र प्रदेश सरकारलाई हस्तान्तरण गरिएको थियो।
तपाईहरूले आजको यो सम्मेलनबाट जुन मर्यादित महिनावारी सम्बन्धी जुन धनगढी घोषणापत्र जारी गर्नुभएको छ, त्यसमा प्रदेश सरकारले त्यसको एउटा स्वामित्व ग्रहण अथवा त्यसलाई आत्मसात गर्ने र त्यसलाई मान्यता दिने कुरामा तपाईहरूलाई आश्वस्त अथवा आयोजक सबै सङ्घ संस्थालाई पनि आश्वस्त दिने पार्न चाहन्छु।
महिनावारीका समयमा गरिने सांस्कृतिक र व्यवहारिक संस्कारहरू समाज, समुदाय र धर्म अनुसार फरक छन्। यो मानवीय विकास र सभ्यतासँग जोडिएको सवाल पनि हो। यसलाई तत्कालै पूर्ण रूपमा सुधार गर्न त कठिन छ, तर यस प्रकारका कार्यक्रमहरूको आयोजना र निरन्तरताले यस्ता अन्धविश्वासी र मानवाधिकार विरोधी संस्कारहरूमा पक्कै सुधार हुनेछन्। यो सुधारको कार्यमा एउटा महत्त्वपूर्ण योगदान यो सम्मेलनले गरेको यथार्थतामा दुई मत छैन।
मर्यादित महिनावारी।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमलाई हामीले मर्यादित महिनावारीको लागि धामी झाँक्री सम्मेलनको गतिविधिहरूमा केन्द्रित गर्यौं। कार्यक्रमका बारेमा तपाईँका सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो कार्यक्रमको आजको निर्धारित समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।